यूहन्ना 1:46 वचन अनुसार आज पनि कतिपय नथानेल जस्ता अगुवाहरूले सोच्छन् कि आज पनि असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू छन्। त्यतिखेर हामीले फिलिपले झैँ वचन अनुसार भन्न सक्नुपर्छ, आएर हेर्नुहोस्, किनभने आज पनि प्रभु यीशु ख्रीष्टले असल प्रेरितहरू वा असल प्रेरित सेवाकाईहरू मण्डलीको निम्ति बचाएर राख्नुभएको छ। मलाकी 3:17 वचन अनुसार परमेश्वरले सेवा गर्ने असल पुत्रहरू बचाएर राखे झैँ आज पनि असल प्रेरितहरू वा असल प्रेरित सेवाकाईहरू मण्डलीको निम्ति बचाएर राख्नुभएको छ। पहिलो राजा 19:14-18 वचन अनुसार एलियाले सोच्नु भएको थियो कि अब म मात्र बाँकी रहेको छु, तर परमेश्वरले एलिया जस्तै 7000 जनालाई बचाई राख्नु भएको थियो। ठिक त्यसरी नै आज पनि प्रभु यीशु ख्रीष्टले असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू मण्डलीको निम्ति बचाएर राख्नु भएको छ। पहिलो राजा 18:4-13 वचन अनुसार परमेश्वरले उहाँको कामको निम्ति 100 जना अगमवक्ताहरूलाई बचाएर राख्नु भए झैँ आज पनि ख्रीष्टले असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू बचाएर राख्नु भएको छ। प्रस्थान 1:15-16, 22, 2:2-3, 10 वचन अनुसार परमेश्वरले उहाँको कामको निम्ति मोशालाई बचाएर राख्नु भए झैँ आज पनि प्रभु यीशु ख्रीष्टले असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू बचाएर राख्नुभएको छ।
उत्पत्ति 6:5-7, 11-14, 18 अनि 7:1 वचन अनुसार परमेश्वरले उहाँको कामको निम्ति नोआलाई बचाएर राख्नु भए झैँ आज पनि ख्रीष्टले असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू बचाएर राख्नु भएको छ। मत्ती 2:13-23 वचन अनुसार परमेश्वरले उहाँको कामको निम्ति पुत्र येशूलाई बचाएर राख्नु भए झैँ आज पनि ख्रीष्टले असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू बचाएर राख्नु भएको छ। यूहन्ना 2:10 र 11 वचन अनुसार परमेश्वरले उहाँको कामको निम्ति आज पनि असल असल थोकहरू बचाएर राख्नु भएको छ। यसकारण ख्रीष्टले असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू बचाएर राख्नु भएको छ। गन्ती 22:21-33, पहिलो राजा 17:4-6, योना 1:17, 2:1, 10 अनि 4:7 वचन अनुसार परमेश्वरले उहाँको कामको निम्ति हामीले नसोचेका गधा, काग, माछा र किरालाई प्रयोग गर्नुभयो भने ठिक आज ख्रीष्टले उहाँको मण्डलीको निम्ति असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू फेरि पनि पुनर्स्थापना वा फेरि पनि फर्काएर ल्याउनु भएको छ।
यदि हामी मानिस भएर त आफ्ना शरीरका निम्ति असल असल थोकहरू बचाएर राख्छौँ भने ठिक त्यसै गरी प्रभु यीशु ख्रीष्टले पनि आफ्नो शरीरको निम्ति अर्थात् मण्डलीको निम्ति असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू बचाएर राख्नुभएको छ। कुनै अगुवा, पास्टर वा मण्डलीले यदि भन्छ कि अब प्रेरितहरू वा प्रेरित सेवकाईहरू अब छैन, तब हामीले उनीहरूलाई भन्नुपर्छ कि पवित्र बाइबल राम्रोसँग पढ्नुहोस् कि असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू रद्द भएका छैनन्। प्रभु यीशु ख्रीष्टले आज पनि असल प्रेरितहरू वा असल प्रेरित सेवकाईहरू फर्काएर ल्याउनु भएको छ आफ्नो मण्डलीको निम्ति। कसैले प्रेरितहरू वा प्रेरितीय सेवकाईहरूलाई विश्वास नगर्दैमा प्रेरितीय सेवकाई रद्द हुन सक्दैन। म आफै पनि प्रेरितीय सेवकाईलाई विश्वास गर्छु कि प्रभु यीशु ख्रीष्टले आज पनि आफ्नो मण्डलीको निम्ति प्रेरितीय सेवकाईहरू वा प्रेरितहरू राख्नुभएको छ।
आज पनि असल प्रेरितहरु वा असल प्रेरित सेवकाईहरू छन्। यो कुरा बुझ्नको लागि हामीले पवित्र बाइबललाई गहिरिएर अध्ययन गर्नुपर्छ। असल प्रेरितहरु वा असल प्रेरित सेवकाईहरू मण्डलीको भलाइको निम्ति हुन्। आज धेरै मण्डलीहरू अहिले आएर प्रेरितहरू वा प्रेरित सेवकाईलाई स्वीकार गरेका छन्।